नमस्कार, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जीवन मन्त्रमा। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास, हामी सदैव यहाँहरूको सुरक्षित भविष्यको निमित्त प्रयास गर्नेछौँ। यस बेला उपस्थित भइसकेकी छु म रोजिना लामा भने मेरो साथमा हुनुहुन्छ विशिष्ट सुपरिचित व्यक्तित्व एस्ट्रोराज। उहाँले यहाँहरूको भूत भविष्य वर्तमानको बारेमा प्रत्यक्ष रूपमा जिज्ञासामाथि जवाफ दिनुहुनेछ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 42 67 261 भने यसै गरी अर्को नम्बर रहेको छ 42 66 286 मा यहाँहरूले आफ्नो भूत भविष्य वर्तमानको बारेमा जिज्ञासा पक्कै पनि राख्न सक्नुहुनेछ। यो कार्यक्रमलाई पुनः प्रसारण भने रातिको 12:30 देखि 1:10 को समयमा हेर्न सक्नुहुनेछ भने यदि तपाईँ युकेमा बसोबास गर्दै हुनुहुन्छ भने युकेबाट प्रसारित नेपाली टेलिभिजन मार्फत पनि युकेको बिहानको 7 बजेको समयमा हेर्न सक्नुहुनेछ। यही मे 30, 31 र जुनको 1, 2 तारिकमा आउँदै हुनुहुन्छ। तपाईहरुकै माझमा, तपाईहरुकै सहरमा, तपाईहरुकै दुनियाँमा, दुबईमा आउँदै हुनुहुन्छ एस्ट्रोराज। पक्कै पनि यहाँहरूले प्रत्यक्ष रूपमा भेट्न सक्नुहुनेछ। तपाईले आफ्नो भविष्यप्रति विभिन्न कुरामा परामर्श लिन सक्नुहुनेछ। त्यसको लागि भाइबर नम्बर रहेको छ 9808872114 मा तपाईले समय लिन सक्नुहुनेछ। प्रत्यक्ष रूपमा दुबईको बसाइको टाइममा 4 दिनको समयमा तपाईले प्रत्यक्ष रूपमा एस्ट्रोराजलाई भेटेर कुराकानी गर्न सक्नुहुनेछ। हाम्रो इमेल आइडी रहेको छ astroraaj1@gmail.com मा पनि तपाईले आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान सँगसँगै सोध्न चाहनुभएका हरेक जिज्ञासा हामीलाई लेखेर पठाउन सक्नुहुनेछ। फेसबुक पेजमा पनि लाइक गर्न सक्नुहुनेछ। हाम्रो फेसबुक पेज रहेको छ www.facebook.com/astrologerrajमा। वेबसाइटमा गएर पनि जीवन मन्त्रको अथवा एस्ट्रोलोजी सम्बन्धी विभिन्न कुरा हेर्न सक्नुहुनेछ सर्च गरेर astrologerraj.com मा पक्कै पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। एस्ट्रोराजलाई भूत भविष्य वर्तमानको बारेमा अफिसियल रूपमा भेट्न चाहनुहुन्छ भने नम्बर रहेको छ 9851234549। हामी कार्यक्रमको अन्तिम चरणमा टिप्स अफ the day छोड्ने नै छौँ। यहाँहरूको भाइबर मार्फत समेटेर पठाउनुभएका जिज्ञासाहरूलाई पनि पालै पालो हामी जवाफ दिने नै छौँ। कार्यक्रमको सुरुवातमा छौँ। कोही मित्र हाम्रो फोनको प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
हेलो नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म बनेपाबाट सुदिना हुमागाई।
सुदिनाजी हारामै हुनुहुन्छ?
हजुर आराम छु।
काभ्रे बनेपादेखि बोल्दै हुनुहुन्छ।
हजुरहरू?
सुदिनाजी, आज कसको बारेमा?
हजुर। मेरो भाइको बारेमा।
यहाँको भाइको जन्ममिति बताइदिनुहोस् न।
2062 साल पुस 25 गते।
हजुर, कति महिना?
पुस 25 गते, 9 महिना 25 गते।
हजुर, जन्म समय कति बजे होला?
11 बजेर 42 मिनटमा।
11:42 जाँदा हो?
हजुर।
हजुर, यो बिहानको समय अथवा रातिको?
यो रातिको समय हो।
रातिको समय। जन्मेको ठाउँ?
धुलीखेल।
धुलीखेल हस्पिटल काभ्रे, होइन?
हजुर।
अहिले बोल्दै हुनुहुन्छ काभ्रेदेखि सुदिना हुमागाईजी। के छ हाल खबर काभ्रे बनेपाको?
सबै ठिक छ हजुर। धेरै भएको थियो फोन नलागेको, आज लागेर एकदमै खुसी लागिरहेछ।
निकै कोसिस गर्नुभयो है।
हजुर धेरै कोसिस गरेँ।
भिडभाडमा हिँड्दाखेरि हराउँछ कि भन्ने डर हुन्छ, कहिलेकाहीँ आफू उछिट्न सकिन्छ, होइन?
हजुर।
धेरै कोसिस गर्नुभयो, फोन लागेको छ आज।
हो, यो प्रोग्राम चाहिँ मलाई एकदमै मनपर्छ। जे भयो त्यही मिल्छ होइन।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, होइन?
अनि हजुर।
हजुर, यहाँको भाइको जन्ममिति 2062 साल 9 महिना 25 गते 11:42 जाँदा रातिको समय, जन्मस्थान भने काभ्रे धुलीखेल। अहिले बोल्दै हुनुहुन्छ काभ्रेको बनेपादेखि। भाइप्रति जिज्ञासा के के छन् अब राख्न सक्नुहुनेछ।
हेलो
हेलो गुरु नमस्ते।
नमस्ते। तपाईले आफ्नो भाइको जन्ममिति दिए अनुसार भाइको राशि वृष राशि हो।
हो, वृष राशि हो।
भाइको लागि जिज्ञासा के होला?
अहिले मेन भन्नुपर्दाखेरि चाहिँ अहिले उसको पढाइ हुन्छ नि, अहिले कस्तो पढ्नमा मनै गर्दैन, एकदमै कमजोर छ होइन। अनि अरूहरू सबैमा राम्रो छ, अनि त्यही पढाइमा अलिकति उ गरिदिनु, अनि उसको भूत सबै भनिदिनु होइन, वर्तमान अनि भविष्य, अनि उसको घर परिवारसँगको रिलेसनहरू हुन्छ नि, अनि उसको सम्पूर्ण अहिले लागेको दशाहरू, अनि त्यसलाई कसरी निर्मूल गर्न सकिन्छ, उसको सम्पूर्ण बारेमा भनिदिनु न गुरु, म यही राख्न चाहन्छु हजुरलाई।
पक्कै पनि सुदिनाजी, एउटा कुरा मलाई बताउनुहोस् त, तपाईँको भाइले चाहिने रिसाउने कुराहरूमा कतिको छ? रिस त एकदमै उठ्छ नि उसलाई त।
हो, रिस उठेपछि धेरै उठ्छ, त्यति धेरै रिस पनि उठाउँदैन होइन, उठेपछि चाहिँ धेरै उठ्छ।
हो, पक्कै पनि तपाईँको जिज्ञासा लिइसकेको छु।
हजुर।
कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
सुदिना हुमाईगाईजी हुनुहुन्थ्यो, उहाँ बनेपाबाट गर्नुभएको थियो। उहाँले आफ्नो भाइको बारेमा आज जिज्ञासा राखेर जानुभएको छ। भाइको जन्ममिति दिए अनुसार भाइको राशि चाहिने वृष राशि, राशि स्वामी शुक्र, नक्षत्र चाहिने कृतिका नक्षत्र, नक्षत्र स्वामी सूर्य, नाम अक्षर ईबाट आएको छ, गण चाहिने राक्षस गण हुनुहुन्छ। जन्म चाहिने भाइको सोमबारको दिन भएको छ। सोमबारको दिन भाइको जन्म भएको छ। तिथि चाहिने उहाँको एकादशी तिथि परेको छ। मेन जिज्ञासा चाहिँ तपाईँले बुझ्न खोज्नु भएको थियो भाइको बारेमा चाहिने एकदमै पढाइ लेखाइमा मनै गर्दैन, आउने दिन समयहरू राम्रो देखिरहेको छुइनँ, गएको दिन समयहरू राम्रो देखिरहेको छुइनँ, के कति कारणले हो, यो सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ आज दिदीले भाइको लागि। हेरौँ भाइको जन्म कुण्डलीले के कस्तो कुराहरू भन्छ, के कति ग्रहले उहाँलाई यस्तो कुराहरूबाट ग्रसित गरेको छ, यो कुरा म पक्कै पनि बताउने छु। उहाँको लग्न चाहिने भाइको कन्या लग्न, लग्नेश बुध आफ्नो स्थानबाट चतुर्थ स्थानमा गएर विराजमान भएको छन्। शुक्र र बुध विष्णु लक्ष्मी योग बनाएको छन् भने बुध र सूर्य बुध आदित्य राजयोग बनाएर विराजमान भएको छन्। राम्रो अवस्थामा सुखेश स्थानमा विराजमान भएको, राम्रो अवस्थामा विराजमान भएको छन्। बृहस्पति गएर चाहिँ दोस्रो स्थानमा विराजमान छन्। तपाईँको भाइको बृहस्पति गएर दोस्रो स्थानमा बौली स्थानमा गएर विराजमान भएको छन्, धन स्थानमा गएर विराजमान भएको छन्, कुटुम्ब स्थानमा गएर विराजमान भएको छन् बृहस्पति। बृहस्पति तुलाको बृहस्पति छन् र धनुको शुक्र स्थान परिवर्तन विपरीत राजयोग पनि परेको छ। भोलिको प्रभावले आउने दिनहरूमा सुख पाउने योग चाहिँ तपाईँको भाइलाई चाहिँ पक्कै पनि परेको छ। यो त भयो केही राम्रो पार्टको कुराहरू। अब तपाईँको मेन क्वेसन चाहिँ नि उसको एजुकेसन लाइनको, किनभने अहिले स्टुडेन्ट भएको कारणले गर्दाखेरि एजुकेसन लाइनको स्वामी चाहिँ नि शनि भयो, शनिलाई पूर्ण दृष्टि दिइरहेको छन्। तर चाहिँ यहाँ केही कुराहरू हामीले बुझ्नुपर्ने जरुरी छ। शनि चाहिँ ढिलो ग्रह मानिएको छ ज्योतिष शास्त्रमा, सबभन्दा ढिलो तरिकाले हिँड्ने शनि न्यायाधीश पनि मानिएको छ। मैले प्रत्येक बार यो कुराहरू बताउने गरिरहेको छु, किनभने सप्तम स्थानमा पञ्चम लग्नबाट पञ्चम स्थान र सप्तम दृष्टि शनिको सग्रहित परेको छ। तर उहाँको दशा चाहिँ अहिले भाइको दशा जुन चलिरहेको छ यो चन्द्रमाको महादशा चलिरहेको छ। चन्द्रमाको अन्तरमा अहिले भाइलाई चाहिँ विशेष गरी बुध चलिरहेको छ। चन्द्रमाको अन्तरमा बुध चलिरहेको छ। चन्द्रमा उच्चको विराजमान छन्। राम्रै अवस्था यहाँ विंशोत्तरी दशाले राम्रै अवस्था देखाउँछन्। यतातिर सिधा चलिरहेको छ, योगिनी दशामा सिधाको दशा चलिरहेको छ। यो सम्पूर्ण कुराहरू राम्रो चिज तरिकाले देखाएको चाहिँ छ। तपाईँको प्लानेटमा तपाईँको भाइको 7वटा ग्रहमा, 9वटा प्लानेटमा 7वटा ग्रहको अवस्था राम्रै देखाइरहेको छ। तर के कति कारणले उसलाई यो योग परेन, यसको कारण म बताउँछु। अष्टम स्थानमा बसेको मंगल गएर मांगलिक योग बनाएको छ। सग्रही मंगल अष्टम स्थानमा गएर बस्दाखेरि त्यति राम्रो योग चाहिने परेन। मांगलिक योग परेको कारणले गर्दाखेरि भाइमा एक किसिमको एनर्जी, एक किसिमको ऊर्जा बसेको छ। त्यो मांगलिक योगको नेगेटिभ ऊर्जा बसेको कारणले गर्दाखेरि भाइलाई कुनै पनि कुरामा मन नै लागिरहेको छैन। किनभने यो मांगलिक योगले यस्ता किसिमको नेगेटिभ भाइब्रेसनहरू दिन्छ। त्यसमाथि पनि अष्टम स्थानको मंगललाई चाहिँ त्यति राम्रो चाहिँ ज्योतिष शास्त्रमा मानेको छैन। यसको लागि तपाईँले तपाईँको भाइलाई चाहिँ मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना, हनुमान चालिसा पाठ गराउने बानी लगाउनु पर्यो। र यो सँगसँगै एउटा गणेशको मूर्ति पित्तल र तामाको लिएर आएर प्राण प्रतिष्ठा गरेर जगाएर मंगल चौथीको दिन पारेर या कुनै पनि दिन पारेर प्राण प्रतिष्ठा जगाएर अगाडि बढाउनु पर्यो। र यो सँगसँगै त्यस मंगलको, त्यो गणेशको मूर्तिमा सिन्दूर अर्पण गरेर अगाडि बढाउनु भयो भने यस मंगलको दोषबाट केही हदसम्म राम्रो एनर्जीको पोजिटिभ भाइब्रेसन भएर जानेछ र आउने दिनमा पढाइ लेखाइमा पनि उहाँको मनस्थिति बनेर जाने देखिन्छ। यसै गरी लग्नमा बसेको केतु र सप्तम स्थानमा बसेको राहुले पनि त्यति राम्रो योग बनाएको देखिँदैन। यसको लागि बुधबारको दिन या शनिबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढाइदिनुहोस्। आउने दिन समय यहाँको भाइको अनुकूल भएर जाने चाहिँ देखिन्छ, शुभ भएर जाने चाहिँ देखिन्छ। राशि चाहिँ नै वृष राशि। वृष राशि भएको व्यक्तिको लागि लक्की नम्बर 6 र 7 भयो, लक्की कलर सेतो भयो, लक्की बार चाहिँ आइतबार, सोमबार, मंगलबार, बुधबार, बिहिबार र शुक्रबार र शनिबार सम्पूर्ण बार उहाँको लागि राम्रो भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको पहिलो मित्र सुदिना हुमागाईजी बनेपादेखि आफ्नो भाइप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो भाइको समस्याको समाधान खोज्न सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहाल्नु। नमस्ते।
हेलो, नमस्ते।
नमस्ते। हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म श्रेया, विराटनगरबाट।
विराटनगरदेखि। के भन्दै हुनुहुन्छ?
हजुर।
के भन्दै हुनुहुन्छ? यहाँको शुभ नाम?
हजुर,
यहाँको शुभ नाम के भन्दै हुनुहुन्छ?
श्रेया।
श्रेयाजी, आरामै हुनुहुन्छ?
हजुर। हजुर।
आज कसको बारेमा?
छोरीको बारेमा।
यहाँको छोरीको जन्ममिति बताइदिनुहोस् न।
2044 साल।
2044 साल, कति महिना?
हजुर। मङ्सिर 16 गते।
मङ्सिर 16 गते,
12 बजेर 5 मिनट दिउँसोको।
12 बजेर 5 मिनट जाँदा है।
हजुर।
जन्मेको ठाउँ
विराटनगर कोशी हस्पिटल।
विराटनगर। अहिले बोल्दै हुनुहुन्छ श्रेयाजी विराटनगरदेखि।
हजुर।
यहाँको छोरीको जन्ममिति 2044 साल मङ्सिर 16 गते 12 बजेर 5 मिनट जाँदा दिउँसोको जन्म समय भने जन्मस्थान भने विराटनगर भनेर हामीले टिपाउनु भएको होइन?
हजुर। हजुर।
ठिक छ नि सबै कुरा है?
हजुर।
ठिक छ नि यो सबै कुरा,
उसको काम कुराको बारेमा अनि अब सबै सम्पूर्ण कुरा।
सम्पूर्ण कुरा राख्न चाहनु भएको छ।
हजुर।
अब श्रेयाजी एस्ट्रोराजसँग कुराकानी गर्न सक्नुहुनेछ यहाँले।
हेलो, हजुर, यहाँले आफ्नो छोरीको जन्ममिति दिए अनुसार छोरीको राशि मेष राशि हो।
हेलो। हजुर।
जिज्ञासा यहाँको सुनिसकेछु। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
हस्।
विराटनगरबाट सूर्यजी हुनुहुन्थ्यो, आफ्नो छोरीको बारेमा जिज्ञासा राखेर गइसक्नुभयो थियो। उहाँको आफ्नो छोरीको जन्ममिति दिए अनुसार राशि चाहिने मेष राशि, राशि स्वामी मंगल, नक्षत्र चाहिने अश्विनी नक्षत्र, नक्षत्र स्वामी केतु, नाम अक्षर चोबडाएको छ, गण चाहिने देवगण हुनुहुन्छ, जन्म चाहिने बुधबारको दिन भएको छ। बुधबारको दिन यहाँले आफ्नो छोरीलाई शुद्ध भोजन खुवाउने बानी चाहिने लगाउनुहोला। उहाँको विशेष क्वेसन चाहिने सम्पूर्ण कुराको जिज्ञासा भन्नुभएको थियो। हेरौँ उहाँको छोरीको कुण्डलीले के कस्तो कुराहरू भन्छन्। लग्न चाहिने कुम्भ लग्न, लग्नेश शनि आफ्नो स्थानबाट कर्म स्थानमा गएर विराजमान भएको छन्। कर्म सिंहासन योग त परेको छ, सूर्य बुध पनि त्यही विराजमान छन्। बुध आदित्य राजयोग पनि परेको छ। छोरीको पञ्चम स्थानको स्वामी, शिक्षा स्थानको स्वामी, एजुकेसन स्थानको स्वामी बुध पनि कर्म स्थानमा गएर विराजमान भएको छ। सूर्य बुध बुध आदित्य राजयोग त बनायो, तर बाउ र छोरो त्यही विराजमान भएको छन्। सूर्य पिता र छोरो शनि पनि त्यही विराजमान भएको छन्। यी एक एक आपसमा लड्ने कुराहरू एक आपसमा पक्कै पनि देखिएको चाहिँ छन्। यसको लागि लग्नेशलाई बलियो पढाउनु पनि जरुरी चाहिँ देखिन्छ। यसको लागि शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र जप पाठ गर्ने बानी लगाउनुहोस्। आउने दिन समयमा यहाँको कर्म स्थानमा भएको कुनै पनि कुराहरू, नकारात्मक कुराहरू पोजिटिभ इनर्जीमा चेन्ज हुने योग चाहिँ पक्कै पनि देखिएको छ। दोस्रो स्थानमा गएर बसेको बृहस्पति र त्यहीँ बसेको राहुले गुरु चाण्डाल योग चाहिँ बनाएको छ। गुरु चाण्डाल योग बनाएको कारणले गर्दाखेरि छोरीले बोल्दा बोल्दा राम्रै कुराहरू बोलिरहेको हुन्छ, रिस उठिसकेपछि शब्दको उहाँले ख्याल नै गर्नुहुन्न। त्यस कारणले दोस्रो स्थानमा बसेको राहु र केतुको इनर्जी चाहिँ नेगेटिभ भएर गएको देखिन्छ। यसको लागि बुधबारको दिन या शनिबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढाइदिनु भयो भने आउने दिन समय यहाँको छोरीको लागि राम्रो भएर जाने योग चाहिँ देखिएको छ। विदेश योगको पनि बाटो चाहिँ खुलेको देखिन्छ। शनि गएर कर्म स्थानमा बसेपछि विदेश योगको पनि बाटो उहाँको छोरीको लागि खुलेको देखिन्छ। उहाँको दशा चाहिँ अहिले, छोरीको दशा चाहिँ अहिले चाहिँ चन्द्रमाको दशा चलिरहेको छ। चन्द्रमाको पनि पूजा पाठ गरेर अगाडि बढाइदिनुहोस्। आउने दिन समय यहाँको लागि राम्रो भएर जाने योग चाहिँ देखिन्छ। राशि चाहिँ मेष राशि, मेष राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ उहाँको लागि चाहिँ आइतबार, बुधबार र शनिबारको कार्यक्रममा फोन गर्नुभयो। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो श्रेयाजी विराटनगरदेखि। तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ, छोरीप्रति केही जिज्ञासा सोध्न मन लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालो। नमस्ते। हेलो, नमस्ते।
हेलो। हेलो।
नमस्ते, नमस्ते, सुन्दै हुनुहुन्छ यहाँले?
हजुर नमस्कार।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
नेपालगञ्जबाट सुनिता योगी।
सुमित्राजी, आरामै हुनुहुन्छ?
हजुर। हजुर आरामै।
नेपालगञ्जदेखि बोल्दै हुनुहुन्छ है?
हजुर।
कतिको गर्मी छ नेपालगञ्जतिर?
ए गर्मीमा पानी परेर अलिक ठिकै भए गर्मी छ।
निकै गर्मी छ है, गाह्रो छ।
हजुर।
आज कसको बारेमा?
हजुर। मैले मेरो छोराको बारेमा।
यहाँको छोराको जन्ममिति बताइदिनुहोस् न।
59 साल।
2059 साल।
59 साल 4 महिना 25 गते।
हजुर,
बिहान 7:26 मा।
7/26 हो? 7।
हजुर, बिहानको 7:26।
हजुर हजुर, जन्मेको ठाउँ कहाँ होला?
थापाथली।
थाहा पत्ताले अहिले बोल्दै हुनुहुन्छ नेपालगञ्जदेखि है? हजुर, यहाँको छोराको जन्ममिति 2059 साल 4 महिना 25 गते बिहानको 7 बजेर 26 मिनट जाँदा जन्म समय, जन्मस्थान भने थापाथली हस्पिटल काठमाडौँ। यहाँको छोराप्रति जिज्ञासा के के छन् राख्न सक्नुहुनेछ।
हेलो,
ए उहाँको पढाइ अनि पढाइ बाबुआमासँग रिलेटिभ कस्तो हुन्छ, अनि त्यो ग्रह दशा कस्तो छन्। गुरुजी यहाँ लाइन चाहिँ भर्खरै गयो क्या, म फोनबाट सुन्न मिल्छ नि?
तपाईँले आफ्नो छोराको जन्ममिति दिए अनुसार छोराको राशि चाहिँ सिंह राशि हो।
हजुर।
यो प्रोग्राम रातिको 12:30 देखि 1:10 बजेमा पनि आउँछ। यो प्रोग्राम तपाईँको 12 बजेपछि युट्युबमा जीवन मन्त्र भनेर तपाईँले लगइन गर्नुभयो भने जीवन मन्त्रमा पनि तपाईँले यो प्रोग्रामलाई हेर्न सक्नुहुन्छ। तपाईँको जिज्ञासा, विशेष जिज्ञासा एकचोटि फेरि भन्नुहोला।
उसको पढाइ कस्तो छ, ग्रह दशा कस्तो छ अनि बाबाआमासँगको कस्तो हुन्छ भनेर सम्बन्ध।
पक्कै पनि तपाईँको सही जिज्ञासाको हामी सही जवाब दिने नै छौँ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। नेपालगञ्जबाट सुमित्राजी हुनुहुन्थ्यो, उहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राखेर गइसक्नुभयो। छोराको जन्ममिति दिए अनुसार छोराको राशि चाहिँ सिंह राशि, राशि स्वामी सूर्य, नक्षत्र चाहिँ मघा नक्षत्र, नक्षत्र स्वामी केतु, नाम अक्षर मुबाट आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ। जन्म चाहिँ शनिबारको दिन भएको छ। शनिबारको दिन यहाँले आफ्नो छोरालाई शुद्ध भोजन खुवाउने बानी लगाउनु होला। विशेष गरी यहाँको क्वेसन चाहिँ एजुकेसन लाइनसँग थियो। पक्कै पनि स्टेट नै अहिले उहाँको टाइम नै एजुकेसन लाइनको चाहिँ हो। यो जिज्ञासा तपाईँको सही जिज्ञासा हो। तपाईँको छोरोको लग्न चाहिने सिंह लग्न, लग्ने सूर्य आफ्नो स्थानबाट बे स्थानमा द्वादश स्थानमा 12th हाउसमा गएर विराजमान भएको छ। लग्नेश नै गएर द्वादश स्थानमा मोक्ष स्थानमा बे स्थानमा गएर विराजमान भइसकेपछि अलिकति आफ्नो जीवनलाई, अलिकति आफ्नो पनलाई चाहिँ अलिकति चाहिने चाहिँदो कुराभन्दा नचाहिँदो कुराहरूमा धेरै नै मन जाने योग चाहिँ परेको छ। लग्नेशको एनर्जी नेगेटिभ भएर गएको कारणले गर्दाखेरि सबभन्दा पहिले त आइतबारको दिन शुद्ध भोजन गरेर सूर्य देवताको बीज मन्त्र जप पाठ गरेर सूर्य देवतालाई जल चढाउने बानी लगाउनुलाई। सूर्य देवतालाई जल चढाउँदाखेरि केही कुराहरू ध्यान दिनुपर्ने जरुरी देखिन्छ। आफ्नो शिरको माथिबाट जल चढाउने बानी गर्नुहोला। गुलाबको फुल या कुनै पनि रातो फुललाई राखेर जल चढाउनु भयो भने यसको एनर्जी अफ लेभल चाहिँ नै पक्कै पनि बढेर जाने चाहिँ देखिन्छ। लग्नमा बसेको बुध र चन्द्रमा राम्रै योग परेको छ। दोस्रो स्थानमा गएर शुक्र नीचको विराजमान छन्। शुक्र गएर दोस्रो स्थानमा नीचको विराजमान भएको कारणले बोलीको प्रभाव पनि कहिलेकाहीँ चाहिँ अलिकति राम्रोपनको प्रभावहरू चाहिँ देखिएको छैन। यसको लागि शुक्रबारको दिन शुद्ध भोजन गरेर, शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र जप पाठ गर्ने बानी लगाइदिनुहोस्। लक्ष्मीको आराधना गर्न भन्नुहोस्। आउने दिन समय चाहिँ राम्रो भएर जाने योग चाहिँ देखिन्छ। बृहस्पति पञ्चम स्थानको स्वामी, एजुकेसन लाइन स्थानको स्वामी बृहस्पति आफ्नो स्थानबाट आठौँ र लग्नबाट द्वादश स्थानमा उच्चको विराजमान छन्। पक्कै पनि आमा बुवाको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने, गुरुजनको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने, बिहिबार बृहस्पतिको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय यहाँको अनुकूल भएर जाने योग चाहिँ देखिन्छ। राहु र केतुको एनर्जी चाहिँ उच्च उच्चको विराजमान छन्, तर चतुर्थ स्थान र कर्म स्थानको राहु केतुलाई त्यति राम्रो छैन मानेको छैन। यसको लागि बुधबारको दिन शुद्ध भोजन गरेर, शनिबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको पनि बीज मन्त्र जप पाठ गरेर अगाडि बढाइदिनुहोस्। आउने दिन समय राम्रो हुने योग चाहिँ देखिएको छ। राशि चाहिँ सिंह राशि, सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ उहाँको लागि चाहिँ बुधबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपालगञ्जदेखि सुमित्राजी, आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो छोराको समस्याको समाधान खोज्न सक्नेछ। यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम जीवन मन्त्र, तपाईँको सुरक्षित भविष्य हाम्रो प्रयास। यही मेको 30, 31 तारिक र जुनको 1, 2 तारिकमा आउँदै हुनुहुन्छ एस्ट्रोराज तपाईँहरूकै सहर दुबईमा। पक्कै पनि यहाँहरूले प्रत्यक्ष रूपमा भेट्न सक्नेछ। सम्पर्कको लागि भाइबर मार्फत यहाँहरूले नोट गर्न सक्नेछ। नम्बर रहेको छ 9808872114मा पक्कै पनि यहाँहरूले सम्पर्क गरेर प्रत्यक्ष रूपमा आफ्नो भूत भविष्य वर्तमानको बारेमा जिज्ञासा राख्न सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालो। नमस्ते।
हजुर नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म बुटोलदेखि बसन्त घिमिरे।
कहाँदेखि भन्दै हुनुहुन्छ?
बुटोलदेखि बसन्त घिमिरे।
बुटोलदेखि बोल्दै हुनुहुन्छ।
हजुर।
आरामै हुनुहुन्छ?
हजुर आरामै।
आज कसको बारेमा?
म मेरो आफ्नै बारेमा।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2043 साल वैशाख 23 गते।
2043 साल वैशाख 23 गते।
23 गते।
हजुर, जन्म समय कति बजे?
दिउँसो 2 बजे, 2:30 बजे।
2:30 बजे दिउँसोको। जन्मेको ठाउँ
मेरो चाहिँ भोजपुर।
भोजपुर हो?
हजुर।
हजुर, अहिले बोल्दै हुनुहुन्छ बुटोलदेखि। यहाँले टेलिभिजन अन गर्नुभएको छ भने अफ गरिदिनु होला है।
हजुर हजुर हजुर
हजुर, यहाँको जन्ममिति मैले सुने अनुसार 2043 साल 1 महिना 23 गते 2 बजेर 30 मिनट जाँदा दिउँसोको जन्म समय भने जन्मस्थान भने भोजपुर। अहिले बोल्दै हुनुहुन्छ बुटोलदेखि होइन?
हजुर हजुर
हजुर, टेलिभिजनलाई भने सम्पूर्ण रूपमा अफ गरेर यहाँले जिज्ञासा राख्न सक्नेछ।
हजुर हजुर गुरु नमस्ते।
हेलो, नमस्ते। तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि चाहिने मीन राशि हो।
हजुर।
जिज्ञासा के होला?
जिज्ञासा चाहिँ मेरो खास यो सरकारी जागिरमा चाहिँ कहिलेसम्म हुन्छ होइन, अनि अहिले गरिरहेको प्राइभेट जागिर चाहिँ अब कस्तो हुन्छ, अब निरन्तरता दिँदा ठिक छ कि हुँदैन, सँगसँगै अनि अन्य अन्य कुराहरू पनि समग्रमा बताइदिनुहोस् न।
सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ हैन त?
हजुर हजुर, अनि विशेष गरेर जागिरको चाहिँ, सरकारी जागिरको चाहिँ।
विदेश गएर हजुर, विदेशको जागिर के कस्तो छ, सरकारी जागिर के कस्तो छ, आउने दिन समय के कस्तो छन्, सम्पूर्ण जानकारी खोज्नु भएको छ हैन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। बुटोलबाट हुनुहुन्थ्यो प्रशान्तजीले आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नु भएको थियो। उहाँको जन्ममिति दिएअनुसार उहाँको राशि चाहिँ मीन राशि, राशि स्वामी बृहस्पति, नक्षत्र चाहिँ रेवती नक्षत्र, नक्षत्र स्वामी बुध, नाम अक्षर दोबाट आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ, जन्म चाहिँ मंगलबारको दिन भएको छ, तिथि चाहिँ त्रयोदशी परेको छ। उहाँको विशेष क्वेसन चाहिँ जागिरसँग नै थियो। पक्कै पनि यो एज चाहिँ एजुकेसन लाइन र जागिरकै लाइन हो। हामीले कर्म गरेर अगाडि चाहिँ बढ्नु पनि जरुरी चाहिँ देखिन्छ। हामीले देशमा कुनै पनि जागिरमा हामीले कोसिस गरेर पाएन भने निराश भएर चाहिँ मान्छेहरू विदेश जाने योगको बारेमा कुरा चाहिँ गर्नुहुनेछ। हेरौँ उहाँको कुण्डलीको बारेमा के भन्छ। लग्न चाहिँ सिंह लग्न, लग्ने सूर्य आफ्नो स्थानबाट त्रिकोणमा नवम स्थानमा नाइन्थ हाउसमा गएर उच्चको विराजमान हुनुहुन्छ बुद्धसँग। सूर्य बुद्ध बुद्ध आदित्य राजयोग पनि बनाएको छ तपाईँको कुण्डलीमा। सूर्य बुद्ध बुद्ध आदित्य राजयोग पनि बनाएको छ तपाईँको कुण्डलीमा, तर त्यहीँ बसेको राहुले चाहिँ पितृदोष निम्ताइदिइराखेको छ। सरकारी जागिरको कारक मानिन्छ सूर्यलाई। ज्योतिष शास्त्र अनुसार सरकारी जागिरको कारक मानेको ठाउँमा गएर पितृदोष परेको कारणले गर्दाखेरि तपाईँले गर्नुभएको प्रतिफलको एन्सर चाहिने प्रशान्तजी तपाईँले जीवनमा अहिलेसम्म पाउनु भएको छैन। यसको कारण चाहिँ पितृदोष हो। यसलाई तपाईँले राम्रो गरेर जानुभयो भने पक्कै पनि यसको एनर्जीले तपाईँलाई राम्रो चाहिँ गर्छ। यसको लागि तपाईँले औँसीको दिन पारेर शुद्ध भोजन गरेर दक्षिणतिर जल चढाउनु भयो भने र पितृको बीज मन्त्र, सूर्यको बीज मन्त्र, राहुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नु भयो भने तपाईँले सरकारी जागिरमा कोसिस गर्नुभयो भने आउने दिन समय यहाँको लागि राम्रो भएर जाने योग चाहिँ देखिन्छ। कर्म स्थानमा बसेको सग्रही शुक्र पञ्च महापुरुषमा पर्ने योग, रोचक योग र कुलदीप योग पनि यहाँलाई परेको छ। राम्रो योगबाट यहाँको विभाजन भएको छ। यो राम्रो राम्रो योग पऱ्यो भने के हुन्छ भने हामीलाई ठुल्ठुलो समस्याहरू, ठुल्ठुलो चिजलाई पनि हामीले इजिली मेन्टेन गरेर अगाडि लग्न सक्छौँ। यो किसिमको एउटा शक्ति उत्पन्न भएको हुन्छ हाम्रो शरीरमा। राजयोग या कुनै पनि मालव्य योग या कुनै पनि रोचक या कुनै पनि गजकेशरी योग या कुनै पनि राम्रो योग पऱ्यो भने हामीलाई यसको योगबाट, यसको एनर्जीबाट हामीलाई शक्ति पाइन्छ र यो शक्तिले गर्दाखेरि दुःखको समयमा पनि सुखको अनुभूति गरिन्छ। यो योगको कारण चाहिँ यो भएको छ। त्यस कारणले तपाईँले आउने दिन समयमा यो चिजहरूमा ध्यान दिनुभयो भने राम्रो भएर जाने योग चाहिँ देखिएको छ। बृहस्पति गएर सप्तम स्थानमा विराजमान भएको छन्, राम्रो अवस्थामा विराजमान छन्। विदेश योगको स्वामी चन्द्रमा गएर चाहिँ अष्टम स्थानमा विराजमान छन्। चन्द्रमाको एनर्जी चाहिँ लग्नबाट अष्टम स्थानमा राम्रो मानिएको छैन। यसको लागि तपाईँले चाहिँ सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र जप पाठ गर्ने बानी लगाउनुहोस्। आउने दिन समय यहाँको लागि राम्रो हुनेछ। पूर्णिमाको पनि व्रत लिएर अगाडि बढ्नुहोस्, आउने दिन समय यहाँको लागि राम्रो हुनेछ। पानीको चिजबाट, पानीको खोला नालाबाट अलिकति बचेर नै अगाडि बढ्नुभयो भने आउने दिन शुभ हुनेछ। यहाँको दशा चाहिँ यहाँलाई अहिले चलिरहेको छ। यहाँको दशा यहाँलाई अहिले चलिरहेको छ। शुक्रको महादशा चलिरहेको छ। शुक्र सग्रही छ। तपाईँले अब एक छिन पनि दायाँ बायाँ नगरेर आफ्नो कर्मलाई नै अगाडि बढेर जानुहोस्, किनभने कर्म स्थानमा शुक्र सग्रही परेको छ, दशा पनि शुक्रकै चलिरहेको छ। आउने दिन समेत तपाईँको अनुकूल, तपाईँको गोल्डन टाइम सुरु भइसकेको छ। यसलाई खेर नपाल्नुहोस्, साम दाम दण्ड भेद लगाएर अगाडि बढिहाल्नुहोस्। आउने दिन तपाईँको शुभ भएर जाने चाहिँ देखिन्छ। राशि चाहिँ मीन राशि। मीन राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भयो, लकी बार चाहिँ आइतबार, बिहिबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो बुटोलदेखि प्रशान्तजी, आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो समस्याको समाधान खोज्दै पाइलाहरू अगाडि बढाउन सक्नेछ। टेलिभिजन हेर्दै हुनुहुन्छ, केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहाल्नु। नमस्ते।
नमस्ते,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म कास्की लेखनाथदेखि अर्जुन खनाल।
अर्जुनजी, आरामै हुनुहुन्छ?
हजुर, आराम।
के छ हाल खबर पोखरातिरको?
पानी परिरहेछ अहिले।
पानी परिरहेछ है, रमाइलो छ।
हजुर,
आज कसको बारेमा?
मेरो आफ्नै बारेमा।
आफ्नै बारेमा। यहाँको जन्ममिति बताइदिनुहोस् न।
2044 साल 9 महिना 16 गते
कति कति गते? 16 गते। जन्म समय
बिहान 7 बजे।
बिहानको 7 बजे। जन्मेको ठाउँ कास्की नै हो?
कास्की नै लेखनाथ।
हजुर, अहिले बोल्नुहुन्छ कास्की लेखनाथदेखि। यहाँको जन्ममिति 2044 साल 9 महिना 16 गते बिहानको 7 बजे, जन्मस्थान भने पोखरा कास्की लेखनाथ। यहाँको जिज्ञासा के के छन् अब राख्न सक्नुहुनेछ।
हेलो
हेलो गुरुजी नमस्कार।
नमस्कार, तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि मेष राशि हो।
हजुर,
जिज्ञासा के होला?
जिज्ञासा मेरो जागिरको बारेमा अनि विवाहको बारेमा अनि विदेश यात्रा, पारिवारिक सम्बन्ध सबै।
जागिर विवाहको बारेमा सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ। आमाको स्वास्थ्य स्थिति राम्रो छ?
केही हल्का बिरामी हुनुहुन्छ, त्यस्तो त होइन।
केही पनि छैन त, हल्का चाहिँ बिरामी देखिरहनु भएको छ हैन त?
हजुर हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। लेखनाथबाट हुनुहुन्थ्यो अर्जुनजीले आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको राशि चाहिने मेष राशि, राशि स्वामी मंगल, नक्षत्र चाहिने कृतिका नक्षत्र, नक्षत्र स्वामी सूर्य, नाम अक्षर अबाट आएको छ। गण चाहिने राक्षस गण हुनुहुन्छ। जन्म चाहिने बिहिबारको भएको छ। उहाँको तिथि चाहिने द्वादशी तिथि परेको छ। उहाँको विशेष क्वेसन चाहिने आफ्नो जागिरको बारेमा र विवाहको बारेमा र सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ। उहाँको कुण्डलीले के कति भन्छ हामी हेर्न जाउँ। लग्न चाहिने धनु लग्न, लग्नेश बृहस्पति आफ्नो स्थानबाट चतुर्थ स्थानमा गएर सग्रही विराजमान छन्। चतुर्थ स्थानमा सग्रही विराजमान छन्, तर त्यही बसेको राहुले गुरु चाण्डाल योग चाहिँ बनाएको छ। यसको लागि तपाईले विशेष गरी चतुर्थ स्थानमा बृहस्पतिको स्थान राम्रो भयो, तर त्यही बसेको राहुले चाहिँ नै गुरु चाण्डाल योग बनायो। भनेको मतलब के हो भने राम्रो दहीमा माथिबाट चाहिँ कागती हालिदिँदाखेरि दहीको केही पनि कुराहरू राम्रो भएर गएको देखिँदैन। यसको लागि जुन मात्रामा कागती परेको छ त्यो मात्रालाई कागती हटाए भने दही राम्रो भएर जाने योग चाहिँ देखिन्छ। यसको लागि राहु र केतुको जुन एनर्जी नेगेटिभ भएर गएको छ, यसको लागि बुधबारको दिन या शनिबारको दिन राहु र केतुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुहोस्। आउने दिन समय यहाँको लागि राम्रो हुनेछ। गार्नेट भन्ने एउटा स्टोन पाउँछ र क्याट्साई भन्ने एउटा स्टोन पाउँछ। यसलाई नेपालीमा लसुनिया र गार्नेटलाई नेपालीमा गोमेद भन्ने गरिन्छ। तपाईँ एउटा लकेट बनाएर लगाउन सक्नुहुन्छ, चाँदीमा बनाएर लगाउन सक्नुहुन्छ। आउने तैँले बुधबारको दिन या शनिबारको दिन शुद्ध भोजन गरेर यसलाई प्राण प्रतिष्ठा गरेर जगाएर असाढ महिनाको 25 गतेपछि यसलाई धारण गर्नुभयो भने आउने दिन समय यहाँको लागि राम्रो हुने योग चाहिँ देखिन्छ। यहाँले आफ्नो बडीको, आफ्नो शरीरको चाहिने, आफ्नो बडी र आफ्नो शरीरको चाहिने वेटको 10% को हिसाबले लगाउनु भयो भने आउने दिन समय अनुकूल हुने योग चाहिँ देखिएको छ। जागिरको हिसाब कुरा गर्दै हुन्थ्यो, जागिर स्थानमा गएर केतुको एनर्जी नेगेटिभ भइसके, मैले भनिसकेँ तपाईँले बुधबारको दिन या शनिबारको दिन या जेम्स हिलिङ गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय जागिरको हिसाबले राम्रो योग चाहिँ देखिएको छ। सप्तम स्थान पत्नी स्थानको मालिक गएर बुधको पूर्ण दृष्टि परिरहेको छ। तपाईँले आउने दिन समयमा तपाईँको लागि राम्रो दिन समय, तपाईँको विवाहको लागि राम्रो दिन समय, तपाईँको राहुको अहिले महादशा चलिरहेको छ। राहुको अन्तरमा तपाईँको अहिले चाहिने शनि चलिरहेको छ। शनिको योग कटिसकेपछि आउने दिन बुधको टाइममा तपाईँको लागि राम्रो दिन चाहिँ देखेको छ। यसको लागि तपाईँले 2077 साल 6 महिना 9 गतेपछि राम्रो योग परेको छ। त्यस टाइममा तपाईँले विवाह गर्नुभयो भने तपाईँको लागि शुभ भएर जाने योग चाहिँ देखिन्छ। राशि चाहिँ मेष राशि, मेष राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ यहाँको लागि चाहिँ बुधबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो अर्जुन खनालजी लेखनाथदेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै आफ्नो समस्याको समाधान खोज्न सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ, को हुनुहुन्छ? हेरिहाल्नु। नमस्ते। हेलो हेलो, उहाँको आवाज भने हामी सुन्न सकिरहेका छैनौँ। कार्यक्रम हेर्दै हुनुहुन्छ जीवन मन्त्र। तपाईँले आफ्नो भविष्यप्रति विभिन्न कुरामा परामर्श लिन सक्नुहुनेछ। कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ? हेरिहाल्नु। नमस्ते। हेलो, एस्ट्रोराजी, उहाँको आवाज भने सुन्दै हुनुहुन्छ यहाँले?
नमस्ते। हेलो नमस्ते।
सुन्दै हुनुहुन्छ? हेलो, हजुर नमस्ते नमस्ते, सुन्दै हुनुहुन्छ यहाँले?
हेलो नमस्ते। म आफ्नै बारे, मेरो जन्ममिति 2031 साल 7 महिना 17 गते शनिबार बिहान 6:16
हजुर, 6:16 जाँदा बिहान है
बिहान शनिबार अनि वीर हस्पिटलमा।
वीर हस्पिटलमा।
म आफ्नै बारे बुझ्न चाहन्छु, साथै मेरो माङ्गलिक दोष छ र राशि योग पनि छ भने त्यो बारे बुझ्न चाहन्छु र आफ्नो सम्पूर्ण भविष्य बुझ्न चाहन्छु।
हजुर, सम्पूर्ण भविष्यको बारेमा जान्न चाहनुभएको छ। एस्ट्रोराजसँग यहाँले कुराकानी गर्न सक्नुहुनेछ।
हेलो हेलो, हजुर हजुर नमस्कार।
हेलो नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म नरदेवीबाट अभय श्रेष्ठ।
नरदेवीबाट अभय श्रेष्ठजी बोल्दै हुनुहुन्छ।
हजुर,
स्वास्थ्य स्थिति राम्रो छ तपाईँको?
अलि प्रब्लम छ।
अलिअलि प्रब्लम छ नि हैन? केही छैन, मांगलिक दोष भए पनि केही फरक पर्दैन, चिन्ता लिनुपर्ने विषय केही पनि छैन। मंगल दोष तपाईँको चाहिने नीच, मंगल दोष तपाईँको चाहिने त्यही बसेको शुक्र सग्रही शुक्रले केही हदसम्म चाहिने राम्रो गरेको छन्, तर तपाईँले अप्ठ्यारो मान्नुपर्ने जरुरी छैन। कहिलेकाहीँ के हुन्छ भने हामीलाई चाहिने एक किसिमको चाहिने डर लागिरहेको हुन्छ, म मांगलिक छु कि मलाई शनिको अडैया लागेको छ कि मलाई साढे सातीले छोएको छ कि शनि लागे भने नराम्रो हुन्छ कि मांगलिक दोष भयो भने नराम्रो हुन्छ, यस्तो कुराहरू केही पनि हुँदैन। यस्तो कुराहरू केही पनि हुँदैन। हामी निडर भएर अगाडि बढ्न सक्छौँ। हामी हाम्रो जीवनलाई चाहिँ ग्रह स्थिति आफ्नो ठाउँमा गर्ने कामहरू गरिहाल्छन्। यसको लागि हामी यहाँ तयार भएर बसेको छौँ। हामीले यससँग लडेर बसेर अगाडि गयो भने, सत्कर्म र सद्धर्म गरे भने ठुलो भन्दा ठुलो नराम्रो योगलाई पनि राम्रो बनाएर जान सक्छौँ। तपाईँ निडर भएर बस्नु, तपाईँलाई केही पनि त्यस्तो हुने छैन। निस्वार्थ भएर बस्नुहोस्, निडर भएर बस्नुहोस्। आउने दिन समय यहाँको राम्रो भएर जाने योग चाहिँ देखिन्छ। तपाईँको जिज्ञासा मैले सुनिसकेको छु। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। नरदेवीबाट हुनुहुन्थ्यो, उहाँले अलिकति अस्वस्थ उहाँ देखिरहनु भएको थियो। उहाँले आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नु भएको थियो। उहाँको जन्ममिति दिए अनुसार उहाँको राशि चाहिने वृष राशि, राशि स्वामी शुक्र, नक्षत्र चाहिने कृतिका नक्षत्र, नक्षत्र स्वामी सूर्य, नाम अक्षर एबाट आएको छ, गण चाहिने राक्षस गण हुन्छ। उहाँको जन्म चाहिने शनिबारको भएको छ। उहाँको तिथि चाहिँ तृतीया तिथि परेको छ। उहाँको विशेष क्वेसन चाहिँ म मांगलिक छु कि छुइनँ, म अलिक स्वास्थ्य स्थिति यस्तै छ भन्ने उहाँको विशेष क्वेसनहरू थियो। उहाँको विशेष क्वेसनको म फल गणना गर्न गइरहेको छु। उहाँको लग्न चाहिने तुला लग्न, लग्नेश शुक्र सग्रही विराजमान छन्। यहाँले ध्यानले सुन्नुहोला, यहाँको शुक्र चाहिने सग्रही विराजमान छन्। सग्रही विराजमान भइसकेपछि आफ्नो घरमा आफ्नै कुराहरू चल्छ, अरूको कुरा चल्न दिनु भएन। तर त्यहीँ बसेको सूर्य नीचको र मंगल चाहिँ त्यहीँ बसेको छ। त्यहाँ सूर्यको नीच भङ्ग राजयोग पनि बनेको छ। यहाँले एउटा कुरा के बुझ्नुहोस् भने शुक्रको इनर्जी यो दुईवटा अरू प्लानेटभन्दा इनर्जी चाहिँ राम्रो छ, किनभने घर त शुक्रको पर्यो नि त। त्यस कारणले गर्दाखेरि यहाँले यति धेरै टेन्सन चाहिँ लिनुपर्ने जरुरी म देख्दिनँ। मंगल मांगलिक योग हुनुहुन्छ, धेरै व्यक्तिहरू मांगलिक छन्। 3 करोड जनसङ्ख्यामा धेरै व्यक्तिहरू नेपालमा मांगलिक छन्। यसको मतलब के हो, हामी सबैजना निराश भएर बस्नुपर्ने जरुरी छैन। मांगलिक छ भने मांगलिकको पनि राम्रो पोजिटिभ इनर्जीहरू छन् र यसको नेगेटिभ इनर्जी पनि हुन्छ। प्रत्येक प्लानेटको राम्रो र नराम्रो बहुत इनर्जीहरू हुन्छ। नेगेटिभ इनर्जी छ भने त्यसलाई हामीले ठिक पारेर जानुपर्छ। यसको लागि तपाईँले मंगलबारको दिन शुद्ध भोजन गर्नुहोस्। मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना र हनुमान चालिसा पाठ गर्नुभयो भने आउने दिन समय यहाँको अनुकूल भएर जाने देखिन्छ। सूर्य लग्नमा बसेको निजको सूर्यको लागि सूर्यको बीज मन्त्र जप पाठ गर्नु, सूर्य देवतालाई जल चढाउनुहोस्। आउने दिन समय यहाँको सम्पूर्ण कुराहरू राम्रो हुने योग चाहिँ देखिन्छ। अष्टम स्थानमा बसेको चन्द्रमा केतुसँग चाहिँ ग्रहण योग बनाएको छ। यसको लागि पूर्णिमाको दिन व्रत बसेर पूर्णिमाको दिन शुद्ध भोजन गर्नुहोस् र चन्द्रमालाई जल चढाउने बानी लगाउनुहोस्। सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र जप पाठ गर्नुहोस्। भैरवको आराधना गर्नुहोस्। बुधबारको दिन राहु र केतुको बीज मन्त्र, शनिबारको दिन राहु र केतुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुहोस्। आउने दिन समय यहाँको सम्पूर्ण राम्रो हुनेछ। त्रिकोणमा बसेको पञ्चम स्थानमा बसेको बृहस्पतिको पूर्ण दृष्टि लग्नलाई परिरहेको छ। आउने दिन समय यहाँले कोसिस गर्नुभयो भने राम्रो हुने योग चाहिँ देखेको छ। शनिको अवस्था पनि मित्र गृह छ र बुध उच्चको विराजमान छन्। यहाँले त्यति धेरै टेन्सन लिनुपर्ने विषय चाहिँ म देखिरहेको छैन, तर अलि स्वास्थ्य स्थिति ख्याल गर्नुपर्ने जरुरी देखिन्छ। बृहस्पतिको महादशा चलिरहेछ, बृहस्पतिको पनि पूजा पाठ गरेर अगाडि बढाइदिनुहोस्। आउने दिन समय यहाँलाई राम्रो हुने योग देखिन्छ। चिसोको रोगले अलि सताउनेछ। चन्द्रमाको मैले कुराहरू बताइसकेको छु, त्यो कुराहरूलाई गरेर अगाडि बढ्नुभयो भने आउने दिन यहाँको शुभ हुने योग चाहिँ देखिन्छ। राशि चाहिँ वृष राशि, वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर 6 र 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ यहाँको चाहिँ शुक्रबार, बिहिबार, शनिबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको अन्तिम मित्र नरदेवीदेखि अभय श्रेष्ठजी। हामी स्वास्थ्य लाभको कामना गर्छौँ, सदैव यहाँको जीवनमा सुखमय रहोस् भन्न चाहन्छौँ। कार्यक्रम अवधिभर टेलिभिजन हेरेर साथ दिने तमाम दर्शक महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यही मेको 30, 31 गते र जुनको 1, 2 तारिकमा आउँदै हुनुहुन्छ तपाईँहरूकै रमणीय सहर दुबईमा एस्ट्रोराज। पक्कै पनि यहाँहरूले भेट्न सक्नेछ, प्रत्यक्ष रूपमा भेटेर कुराकानी गर्न सक्नेछ। त्यसको लागि भाइबर नम्बर नोट गर्न सक्नेछ, 9808872114 सम्पर्क गर्न सक्नेछ। भोलि यही समय यही बेला भेट्ने बाचाका साथ आजको लागि सम्पूर्ण युनिट लगायत म रोजिना पनि आज्ञा चाहन्छु। यहाँहरूको बाँकी दिन सुखमय रहोस्। नमस्ते।